होस् है, म त छ त नि यहाँनिर कति छ त।
नेपालको एउटा विविधतायुक्त देश बहुजाति, बहुभाषी, बहु युक्त छ। त्यहाँ आफ्नै सम्पूर्ण जातिहरूको आफ्नै भाषा, धर्म, संस्कार, संस्कृतिहरू छन्। यसै गरी नेपालको पूर्वी लिम्बुवानमा बसोबास गर्ने याक्थुङ लिम्बू जातिहरूको एउटा लोकप्रिय नृत्य केलाङ लिएर यहाँ हामी उपस्थित भइसकेका छौँ। फेरि पनि एकपटक तपाईँहरूले पक्कै पनि उहाँलाई स्वागत गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र अहिले यहाँ हामी विशेष म किराँत लिम्बू जातिहरूको चिनारीको विषयमा म आउन चाहन्छु। किराँत किराँती नेपालद्वारा सम्बन्धन प्राप्त किरात याक्थुङ चुम्लुङ कतार भनेर ब्यानरमा लेखिएको छ। र यसै गरी यहाँनिर हाम्रो एउटा सिलाम साकमा, यो सिलाम साकमा भनेको मृत्युको बाटोलाई रोक्न सक्ने एउटा लिम्बू जातिहरूको धार्मिक प्रतीक हो भनेर म यहाँलाई अवगत गराउन चाहन्छु। र यसै गरी हाम्रा केलाङ कलाकारहरू हुनुहुन्छ, केलाङ लिएर उहाँहरू उपस्थित भइसक्नु भएको छ। केलाङ भनेको केलाङलाई अर्को भाषामा या त यसलाई अर्को तरिकाले च्याप्रुङ भनेर पनि बुझिन्छ। र केलाङलाई नै हुबहु खस नेपालीमा ट्रान्सलेट गर्नु पर्दाखेरि यसलाई बाघे नाच भनेर पनि भनिन्छ। याक्थुङ लिम्बू जातिहरूले यो नाच विशेष गरेर शुभ कार्यहरूमा नाच्ने गर्दछ। विवाह, घरको पूजाहरू लगायत विभिन्न त्यस्ता शुभ कार्यमा नाच्ने गरिन्छ। र यसै गरी विशेष हामी सबैलाई विदित छ, विश्वको सभ्यताको इतिहासलाई हामीले अध्ययन गर्ने हो भने जुनसुकै मानव सभ्यताको विकास हिमाल पहाडको फेदी खोला नालाको किनाराबाट विकसित भएको पाइन्छ। लिम्बू याक्थुङ जातिहरूको मुन्दुम सबैभन्दा पुरानो घटना र कथाहरूको समष्टि रूप हो र यही मुन्दुमका हरफहरूलाई याक्थुङ लिम्बू जातिहरूले मान्दै आएका छन्। यही मुन्दुमलाई आधार मान्ने हो भने नेपालको पूर्वी लिम्बुवानमा बसोबास गर्ने याक्थुङ लिम्बू जातिहरू लिम्बुवानमा अवस्थित रहेको खक्ताङलुङको सेरोफेरो लुना तेम्बे येपेली याङनाममा र तम्बर नदीको किनारामा आजभन्दा हजारौँ हजारौँ वर्ष पहिले विकसित यी जातिहरूको सभ्यताको विकास भएको हामी मान्न सक्छौँ। जुन कुरा फेदाङमा येबा, युमारानी, साम्बाहरूले नजानिँदो तरिकाले बचाएर ल्याउने काम गरेका छन्। विडम्बना उक्त मिथक कथाहरूलाई आजभन्दा 250 वर्ष अगाडि मात्र हामीले लिपिबद्ध गर्न सकेको भए सायद आज यी नेपालका पूर्वी लिम्बुवानमा बसोबास गर्ने याक्थुङ लिम्बू जातिहरू मात्र नभएर विश्वमा रहेका किराँतीहरू विश्वकै सबैभन्दा पुरानो मानव सभ्यताको इतिहास बोकेका हुन् भनेर हामीले गर्व गर्ने ठाउँ रहन्थ्यो होला। तर देशको राजनीतिक परिस्थितिले गर्दा या त शासन, एकात्मक शासन पद्धतिले गर्दा देशका यस्ता विविधताहरूलाई नष्ट गर्ने कार्यहरू भएर आएको तपाईँ हामीलाई विदित छ। यी संस्कार संस्कृतिहरूलाई, यी मिथक कथाहरूलाई ती शासकहरूले हरेक बहानामा नष्ट गर्ने, नष्ट गराउने हरेक रणनीतिहरू अपनाउँदै हामीलाई भन्नै पर्दाखेरि धार्मिक, सांस्कृतिक, भाषिक हरेक रूपमा हामीलाई विचलित बनाएको विदित छ। तथापि यी जातिहरूले हरेक समय र परिस्थितिहरूसँग सङ्घर्ष गर्दै बचाइ खुसाइ ल्याएका आफ्ना संस्कार संस्कृतिहरूमध्ये यो एउटा केलाङ नृत्य यहाँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। यी जातिहरूको आफ्नै भाषा छ, उनीहरूले मान्ने किराँत धर्म छ, लाउने आफ्नै वेशभूषा छ। यहाँ अहिले पुरुषहरूले लगाइरहनु भएको छ जसलाई तागामा भनिन्छ। उहाँहरूले सिलाम साकमा ग्रहण गरिरहनु भएको छ। सिलाम साकमाको परिचय मैले अघि दिएको थिएँ। महिला दिदीबहिनीहरूले लाउने मेखलिङ, उहाँले लाउनु भएको रहेन रहेछ। साम्याङथुङ भनेर शिरमाथि लगाइएकोलाई साम्याङथुङ, शिरबन्दी, यसै गरी कण्ठा, केसे भनेर उहाँहरूले लाउने गहर गहनालाई त्यसरी हामीले नामकरण गरेका छौँ। र यसै गरी यो केलाङको उत्पत्ति कसरी भयो भन्ने विषयमा पनि यहाँलाई म संक्षेपमा जानकारी गराउन म चाहन्छु। भन्दा पनि यो एउटा इतिहासमा फर्किनु पर्ने हुन्छ। सायद समय अभावको कारणले म त्यतातिर जान चाहन्न र यहाँहरूले पक्कै पनि बुझ्नु भएको छ भन्ने पनि मलाई लाग्दछ, जो किराँती दाजुभाइ दिदीबहिनीहरूलाई। र मैले अघि पनि भनिसकेँ, यो केलाङ विशेष गरेर शुभ कार्यमा र जोडी जोडी भएर नाच्ने एउटा हामी लिम्बू याक्थुङ जातिहरूको लोकप्रिय या त मौलिक सांस्कृतिक झाँकी हो। यो नृत्यमा संसारमा भएका जति पनि जीवहरू, ती सबै जीवहरूको नक्कल गर्दै नाच्ने गरिन्छ।
जानु न त्यो। के हुन्छ?
विशेष जस्तै ढुकुर नाच, परेवा नाच, पेलाङ भनेको यो मृग भनेर खस नेपालीमा भनिन्छ। यी विभिन्न जति पनि सर्प, कुखुरा, यो जति पनि छ संसारमा, यी सबै जीव जन्तुको नक्कल गरेर नाचिने यो अत्यन्तै राम्रो नाच हो। तर सायद मलाई लाग्छ समयको पाबन्दीको कारणले गर्दाखेरि आज ती सबै कुराहरू यहाँ हामी प्रस्तुत गर्न सक्दैनौँ। मलाई लाग्छ यहाँ हामी पूर्व लिम्बुवानदेखि पश्चिम खसानसम्मका या त सम्पूर्ण नेपालीहरू यहाँ उपस्थित भएका छौँ। कतिले यो देख्नु भएको थिएन, तर आज पूर्व लिम्बुवानमा बसोबास गर्ने या त विविधतायुक्त नेपालको पूर्वी लिम्बुवानका लिम्बू जातिहरूको आफ्नो मौलिक सांस्कृतिक झाँकी यहाँले हेरिरहनु भएको छ। कतिको आनन्द लिइरहनु भएको छ, देख्नु भएको थियो थिएन? आनन्द लागेको छ यहाँलाई? रमाइलो लागेको छ? छैन जस्तो छ है। छ भने एकचोटि छ भनिदिनुहोस् न। धन्यवाद। सेवारो सम्पूर्णलाई सेवारो। हाम्रो याक्थुङ कलाकारहरूले आफ्नो याक्थुङ कलाकारहरूलाई सबैले धन्यवादको ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सेवारो स्यामुना नाप्सेवाल नमस्कार, अस्सलाम वालेकुम।
धन्यवाद। किरात याक्थुङ चुम्लुङका।